Welcome back to my YouTube channel. अनि सेवा नमस्ते सबैजनालाई साथीहरू। आज चाहिँ के भिडियो ल्यायो भनेर अलिकति तपाईँहरू पनि कौतूहल त भइरहेको होला। मैले चाहिँ आज फर्स्ट टाइम मेरो एक्सपिरियन्स हो, म पोर्कको चाहिँ अचार बनाएको छु। तपाईँहरूले हेर्नु होला, तपाईँहरू सबैजनाले रेसिपी चाहिँ हेरिदिनु होला। अनि यति मात्रै बनाएको छु। यसमा चाहिँ मैले बाहिर पठाउनुको लागि मात्रै हो नि त, बेच्नको लागि होइन, त्यही भएर थोरै एकदम थोरै बनाएको छु। त्यो भिडियो हेर्न नभुल्नु होला है त। Thank you.
यहाँ देख्न सक्नुहुन्छ अदुवा काटेको, त्यसपछि यहाँ लसुन काटेको छ, त्यसमा पनि डल्ले खोर्सानीहरू भिजाएर राखेको छु। यो चाहिँ भिजाएर राख्नुपर्छ किनभने पिस्नलाई सजिलो हुन्छ नि त। अनि यहाँ पोर्क देख्न सक्नुहुन्छ, यसलाई चाहिँ मैले उमालेर टक्क राखेको छु। यसमा देख्न सक्नुहुन्छ धनियाँ, सुकमेल, ल्वाङ, सबै मसलाहरू सबै मिक्स गरेर चाहिँ भुटेको छ। भुटेपछि तपाईँहरूले एकैछिन राख्ने, राखेर सकेपछि चाहिँ पिस्ने। तपाईँहरूले जहाँ पिसे पनि भयो, पिस्दाखेरि तपाईँहरूले मसिनो पार्नुपर्छ भन्ने छैन है। यतिको पिस्ने। पिसेपछि मैले मेरो एउटा सानो प्लेटमा राखिदिएँ। अब यसलाई पिसिसक्नु भएन। अब चाहिँ तपाईँहरूले पोर्कको लागि रेडी पार्नुहुन्छ। अलिकति तेल चाहिँ बेसी हाल्नुपर्ने हुन्छ। तेल पनि हाल्दैछु मैले। तेल हालिसकेपछि अलिक खराउनुपर्छ है, तेल चाहिँ अलिक तताउनुपर्छ। धेरै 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 तातो भइसकेपछि मात्रै मजाले खरिन्छ पोर्क। अनि त्यसपछि मैले अब पोर्क हाल्नलाई रेडी मैले यसमा हेर्दैछु। यो चाहिँ मेरो हड्डीसहितको छ, किनभने यो चाहिँ नर्मली खानालाई हो नि त, त्यही भएर केही पनि हुँदैन यतिको चाहिँ। अनि मैले पोर्क हालिदिएँ। तातो कराई भइसकेपछि तेल अलिक खरेपछि चाहिँ मैले पोर्क हालिदिएँ, देख्न सक्नुहुन्छ। यसमा चाहिँ मैले हड्डी पनि छ, किनभने खानालाई फेरि पनि भने यो चाहिँ खानालाई हो नि त, नर्मली बेच्नको लागि होइन। यो चाहिँ नर्मल अचार हो, तपाईँहरूले बेच्नको लागि बनाउनु सक्नुहुन्छ, तर अलिकति सानो ठिक्क ठिक्कको पिस बनाएर बेच्न सक्नुहुन्छ। बेच्ने बनाउनुहुन्छ भने चाहिँ यो चाहिँ घरमा खानुको लागि हो नि त, नर्मली खानालाई मात्रै हो। मैले फेरि फर्स्ट एक्सपिरियन्स भएर चाहिँ मैले अब चलाउँदैछु है, चलाउँदैछु। मैले पनि युट्युबमा हेरेरै बनाएको हो, चलाउँदैछु। मैले बेसारसहित उमालेको थिएँ। उमालिसकेपछि तपाईँहरूले कतिसम्म बेसार हाल्ने त्यो अनुसार हाल्ने। अनि त्यसपछि त्यहाँ अब चलाउने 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 चलाइसकेपछि अलिक खरिन्छ नि त, चलाइरहेको छु मैले चाहिँ, देख्न सक्नुहुन्छ। अदुवा हालेर चलाउँदैछु है। अब यसमा अलिकति खरियो नि त, त्यस्तो बेसी खरेको छैन। मैले चलाउँदै नै छु अझै पनि। यसले चाहिँ तपाईँहरूले पिस चाहिँ बराबर बनाएर मजाले भुट्न सक्नुहुन्छ है। यो चाहिँ मेरो चाहिँ नर्मल्ली खानुको लागि हो नि त, त्यही भएर मैले त्यस्तो बेसी ध्यान दिएर पनि बनाएन नि त। यसो अब घरमा खानुको लागि कसरी बनाउने भनेर चाहिँ तपाईँहरूलाई कन्फ्युज हुन्छ भने यतिको बनायो भने चाहिँ केही फरक पर्दैन। म भुट्दैछु अझै पनि है। तेल आयो नि त, अहिले यो तेलको चाहिँ फेरि काम हुन्छ, लास्टमा हेर्न सक्नुहुन्छ तेलको काम हुन्छ। अब खरिँदैछ है। मैले चाहिँ हड्डी पनि फालेको छुइनँ, किनभने आफैले खानको लागि हो, त्यही भएर पनि मैले चाहिँ हड्डी नफालिदिएको है। यसको अझै खरियो नि त, मजाले खरिरहेको छ, तेल निस्किरहेको छ। यो काम दिन्छ पछिको लागि। यो तेल चाहिँ पछि तपाईँहरूले मजाले सेलाइसकेपछि चाहिँ तपाईँहरूले बट्टामा हालिसकेपछि त्यो तेल माथिबाट हाल्दा चाहिँ केही फरक पर्दैन। यो चाहिँ तपाईँहरूले 6-7 महिनासम्म खान मिल्छ। यो खरिसकेपछि तपाईँहरूले एउटा प्लेटमा निकाल्ने, निकालिसकेपछि चाहिँ यो सेलाउँछ नि त, सेलाइसकेपछि बल्ल तपाईँहरूले बट्टामा हाल्न सक्नुहुन्छ। बट्टा सिसाको भए पनि हुन्छ र रबरको भए पनि हुन्छ। यो तातो तातोमा चाहिँ फेरि हाल्न मिल्दैन है, यो मात्रै भएर पनि हुँदैन। तपाईँहरूले अब यो भइसकेपछि चाहिँ अब म यो निकाल्दैछु। अब निकालिसकेँ। त्यो खुर्सानी, अघि खुर्सानी पिसेँ, मजाले पिसेँ। अब यसलाई चाहिँ तपाईँले अघिको अदुवा, त्यसपछि लसुन त्यो तेलमै मजाले भुट्ने, लसुन हाल्दैछु, भुट्ने है।
त्यसपछि तपाईँले अघिको पिसेको खोर्सानीलाई हालिदिने। कालो भइन्जेल नखराउँदा पनि हुन्छ है, मसला चाहिँ ठिक्कको बनाइदिने। चलाइरहेको छु। अब अलिकता खरियो नि त, अब नुन कति हाल्ने, कति चाहिँ हाल्दाखेरि ठिक हुन्छ त्यो अनुसार तपाईँले हाल्न सक्नुहुन्छ। रातो भयो अघि खोर्सानी, लसुन अनि अघि पिसेको मसलाहरू चाहिँ हाल्ने, किनभने यो चाहिँ भुटिसकेको छ, यसलाई चाहिँ बेसी नखराउँदा पनि हुन्छ, ठिक्कको राखिदिने अनि भुट्ने। त्यस्तो धेरै नखराउनु होला, किनभने यो चाहिँ फेरि धेरै खरायो भने तितो हुन्छ नि त, पहिल्यै भुटिसकेको हुन्छ नि त त्यो मसलाहरू चाहिँ। ल यतिको भयो। त्यसपछि तपाईँले अघिको भुटेको मासु टक्क हालिदिने, फ्राई गरेको मासुलाई हालिदिने, मस्त मोलिदिने है, मस्त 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 मोल्ने। अब सबैतिर त भ्याउनु पऱ्यो नि त होइन, त्यो भ्याइन्जेल चाहिँ चलाउने, मजाले चलाउने है। यतिको भयो, मैले ग्यास निभाइदिएँ। यस्तो भयो, अहिले चाहिँ चलाइरहेको छु। अनि त्यसपछि एउटा बाउलमा निकाल्ने। यो चाहिँ किन निकालेको भन्नुहुन्छ नि, यो चाहिँ ठ्याक्कै सेलाएपछि मात्रै यो बट्टामा हाल्ने। अब मेरो रेडी भयो। यसरी सरल तरिकाले बनाएर घरमै खान सक्नुहुन्छ। बेच्नको लागि भए पनि तपाईँले बनाउन सक्नुहुन्छ। Thank you.